उचाल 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 उचाल। वा वा खसा गेट जस्तो क्या गाउँघरको गेट जस्तो यो तगरो लगाइदिएपछि गाई गोरुहरू आउनु नि त।
हल्का कुनातिर जाने स्वाटै झार्दैन एकैचोटिमा।
अब कताबाट निकाल्नु त यसलाई? ऊ त माथिबाट छ होला ठाउँ रोडमा को बौला होला भनेर हामीलाई डेन्जर खन्दैछ नि त है। ल वान्स ट्राई गरौँ, धक्का है पछाडिबाट है भन्छ। अब रुझे नि, अब के अन्त रुझ्ने हो अब। धक्का त यहाँ त अड्क्यो नि त भान्जा यार। होइन स्ट्यान्ड यस्ता कहाँ स्ट्यान्ड लाउँछ त नि, गाडिन्छ के? ए गाडिन्छ कि भान्जा यार। हल्का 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 गर, हल्का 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 है। खै छड त अब त हो त्यो ढुङ्गा हटाइदिनु पऱ्यो। यो यसरी बरु चढ्छ क्या बाइक, अलग्ग गऱ्यो भने चढ्छ क्या बाइक।
बिस्तारै बिस्तारै गर न, आउँछ।
अब ऊ ख्यासियो हो त्यहाँ राख, ऊ त्यहाँ ऊ अगाडि यहाँ यहाँ हो त्यहाँ बिचमा राख न, उहाँ बिचमा। अँ अँ बस अब जाला। यसो धक्काले जस्तो गर है तिमीले। अँ घचर घचर है भान्जा। ल है घचर है, 1 2 3 गो। ओइ मासला यताबाट झर्छ र
उयो अब यहाँबाट सर उता कुनामा पुग्यो भने झर्छ क्या।
कता हाल्ने त यहाँबाट?
यो कुना अब यो बाटोले यहाँबाट जान्छ। हो यहाँबाट।
ल हेर्नु त्यत्तिकै नान्देख टायर।
हल्का कुनातिर जाने गरेर स्वाट्टै झारिदिउँ एकैचोटिमा। बिस्तारै झाऱ्यो भने रोकिन्छ कि झन्, बिस्तारै झाऱ्यो भने झन् ठोकिन्छ र।
म पनि उचाल्छु, तिमीले पनि उचाल है। तेर्सो तेर्सो गरेर उचालौँ है। तल छुनु भन है भान्जे फेरि।
क्लोज त उठाउन, क्लोज त उठाउनु पर्न।
ए ल तल छुनु भन है भान्जे। उचाल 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 उचाल,
ल ल जा जा, छिटो छिटो छिटो।
छोडिदियो छोडिदियो। ओके गाइस, हामीले चाहिँ खोलामा हालिदियो। अनि खोलामा हालेपछि चाहिँ आमा मेरो त ए आमा यो टी सर्टै पुरै जर्सी नै पुरै निथ्रुकै भयो, हेलमेट पुरै निथ्रुकै, आमा लास्ट हार्ड राइड भयो। यस्तो दुःख गरेर गरेँ हो। प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला है, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला भन्न चाहन्छु। म बाटो त एक्सट्रिमै रहेछ यार, लास्ट हार्ड राइड भयो नि गाइस। यस्तरी दुःख गरिन्छ तर अब भ्यू चाहिँ आइदिन्न र जस जोस आउँदैन क्या, त्यही भएर प्लिज तपाईँहरूले चाहिँ भिडियो लास्टसम्म हेरिदिनु अनि लाइक हान्न नबिर्सिनु है भिडियोलाई। यस्तै यस्तै भ्लग बनाउने चाहिँ प्रेरणा मिलोस् मलाई चाहिँ होइन। ओइ मिठो आइरहेछ गाइस। अब हामी चाहिँ लामडाँडा आउनलाई पुग्यो गाइस। ए भैँसी भान्जे हामी जाने चाहिँ यताबाट हो के? हिँड हिँड अलि अगाडि हिँड। आमामा हिलो डह्रो छेप्ती त भान्जेले यो। ओइ यता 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 यताबाट हामी जाने, आऊ आऊ।
झन् त म त खस्दैन भनिरहेको। हिँड हिँड, तगर लगाइदियो है फेरि। लगाएछ यहाँ चाहिँ तगारो रहेछ, लगाऊ है। रुको रुको म जान्छु। अब लगाएछ। हामीले चाहिँ यहाँ तगारो लगाइदिनु पर्ने हुन्छ, अनि नभए गाई गोरुहरू आएर चाहिँ यो एउटा गेट जस्तो क्या, गाउँघरको गेट जस्तो, यो तगारो लगाइदिएपछि गाई गोरुहरू आउनु नि त, त्यही भएर यो तगारो चाहिँ लगाइदिनुपर्छ हामीले चाहिँ। अहिले जाने बेलामा फेरि खोल्नुपर्छ, त्यही हो। Let's go, हिँड हिँड अगाडि। मेरो बाइक त लास्ट खन्दो रहेछ है। हिँड हिँड। ओबी खोतो बाटो। आमामामा सही हो गाइस, सही हो। रुक रुक मै लगाइदिन्छु। ठाउँ ठाउँमा तगारो रहेछ गाइस फेरि। जाम जाम, दामी छ जो लामडाँडा पनि पुरा बाइक भित्रभित्र हाल्न मिल्छ। ओहो सही हो गाइस। यो चाहिँ अस्ति नै मैले एउटा टिकटकमा भिडियो हालेको थिएँ गाइस, यहाँको हाम्रो केटाहरू बल खेल्न आउँदाको, अनि त्यही भएर मलाई यहाँ थाहा थियो नि त यहाँ यस्तो यस्तो छ भनेर, अनि त्यही भएर म चाहिँ आइदिएको क्या आज चाहिँ। रुक है, यहाँ त दोकान छ क्या, दोकानमा जाऊँ भनेर क्या। हजुर अँ पोखराबाट भिडियो बनाउँदा आएको भिडियो। अँ यता है दोकान है। यस्तो खड्किलो हो अरू चाहिँ
यता नि फर्किनुहोस् न सर।
यस्तै यस्तै टाइपको हो।
यस्तै कोही ठाउँमा त अलि अर्कै छ, त्यतैबाट फर्काउनु।
ए अर्कै हो, लैदिनु गुद्रुङ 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 गर्दै। ल हामी यहाँ राखिदिन्छौँ। यता चाहिँ दोकानतिर जान्छौँ। ल घरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ लामडाँडा हो होइन। यो चाहिँ लामडाँडा। अनि हामी चाहिँ यता दोकान घरतिर आउँदैछौँ, जाँदैछौँ। हालत चाहिँ यस्तो भइसकेको छ। बज्यो दोकान आएको बज्यो।
के हो?
हजुर है दोकानको है। चिसो चिसो छ कि छैन स्प्राइटहरू?
के रे?
स्प्राइट
यसलाई एउटा छ के रे?
ए दिनु न त खाइदिनु। त्यही यहीँ दोकान आएको बज्यो।
त्यो बाटोमा झर्ने हामी चाहिँ
अँ उहाँ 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 ऊ त्यहाँ हो, त्यता झरेर अनि त्यताबाट यस्तै घुमेर जाने हो कि, यताको बाटो त के जाने त नि फेरि फेरि। ल अब हामी यहाँ बस्छौँ। यो चाहिँ दोकान घर हो, कुकुर सुकुरहरू फेरि यहाँ घुम बोक्दैन। आमा यहाँ त केरा रहेछ नि त पुरै। दोकान चाहिँ यहाँभित्र छ, हामी यता बस्छौँ। मौरी पनि रहेछ गाइस यहाँ, पुरै मौरी छ। घर हेर्न सक्नुहुन्छ कस्तो दामी छ गाउँले घर। यो चाहिँ लामडाँडा भन्छ यसलाई चाहिँ, यहाँभन्दा माथि चाहिँ मौजा मोरिया भन्छ। त्यही हो, हालत एकदम खराब छ। यसो चिसो चिसो खायौँ, त्यसपछि फेरि भेटौँ ल। गोब्रो पनि चाँच छैन, गोब्रो चाँच आउनु पऱ्यो। ओके गाइस, हामी यहाँ खाजासाजा खाइयो। यो घर हेर्न सक्नुहुन्छ, यो चाहिँ दोकान घर हो लामडाँडाको। अनि यहाँ चाहिँ पुरै बजेले चाहिँ केरा पकाउनको लागि यति लामो लामो, कति लामो लामो नि बजे केरा। अनि यता यहाँ मोडामा बजे बस्नुभयो।
काशीराम बाजेको घर
अँ काशीराम बाजेको घर है बजेले भनेको। ल हेर्न सक्नुहुन्छ।
बाजेको लाल सुब्बा हो, बाजेको काशीराम हो।
अँ काशीराम बाजेको घर है यो चाहिँ। बजे तपाईँको नाम चाहिँ के अरे?
लाल सुब्बा गुरुङ।
लालसुबा गुरुङ है। ए ल घर हेर्न सक्नुहुन्छ कस्तो दामी बनाएर राख्नु भएको छ घर चाहिँ। यस ल भोलि पर्सु लाउँछ यहाँ चाहिँ, पर्सु लगाएपछि त्यो बाबुको भ्लग लगाइदिएछ भन्यो भने पर्सुले लगाइदिन्छ। अँ ल ल गयो बजे है। ल है जा जा अज जाऊ जाऊ, खुट्टा झ्याक्क भएको। ओके गाइस, यो चाहिँ लामडाँडा हो। अनि लामडाँडाको यो पछाडि देख्न सक्नुहुन्छ यो बाटो छ। अनि यता हामीले पुरै बाइक हालिरहेको छ यस्तो यस्तो खड्किलो खड्किलो बाटोमा है। अनि यता देख्नुहुन्छ पुरै बारी खेत बारी हरियाली छ। हामी दुईजना छौँ, मामा भान्जा। के छ भान्जे? ठिक छ। आजको राइड कस्तो लाग्यो पिआरएस भ्लगसँग आउँदा?
एकदम एडभेन्चर।
हार्डवाला भयो।
एडभेन्चर।
त्यही हो गाइस, टक्क रमाइलो भइरहेको छ। जे होस् दुइटा मामा भान्जा यसो। अनि बाइक हेर्नु न कस्तो हिलो हिलो भइरहेको छ। त्यही हो गाइस, अब अझ अलिकति तल झार्नु हो, भान्जीले अगाडिबाट हानिदिइहाल्छन्। त्यही हो। पानी पऱ्यो नि भान्जी, यहाँ छुन्छ कि न खोलाहरू छुन्छ होला है।
सुन्न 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 के जान्छ ढुक्क।
कता कता खिच्यो तिमीले?
ए यहाँ पो छुन्छ होला मामा, छुन्छ होला नि त्यहाँ त। लिभर लिभर उता उता यतापट्टि लिभर पनि हेर फेरि गियरको, अघि त्यही गरेर त नि त बाङ्गेको।
हाल्दै हाल्दै गयो गयो।
ल सहज मिठो पारेर गयो गाइस। ल जेस भान्सेको 180 चाहिँ मिठो बनाएर राखेको छन्, दामी लाग्छ मलाई चाहिँ। जेस हेर्नु न चौतारी पनि कस्तो दामी छ गाइस। आए गयो गयो, हो त्यो ढुङ्गामा टेकाऊ है। ए रुक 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 है, पात्त गर है, 1 2 3 गो। अलिक बटार न, ए बटार न, नलडाउ यार। हो हाल हाल, हो बटार अब। ल हाम्रो दुइटै बाइक निक्लिसक्यो अवस्था गाइस। ल त्यो गोप्रोको चार्ज चाहिँ सकिसक्यो गाइस, गोप्रोको चार्ज चाहिँ सकिसक्यो। अब हामी चाहिँ तल जान्छौँ, गोप्रोबाट फुटेज आउँदैन। अब अलि एकछिन तल गएपछि भेट्नुपर्छ, गोप्रो चार्ज गरेको छ भने तल गएर चाहिँ भ्लगिङ हान्छु। अब अहिले तल गएपछि चाहिँ भेटौँला, त्यही हो गाइस। अहिले एकछिन राइट साइड सकेर चाहिँ पुरा फर्केर आइरहेको थियौँ होइन। अनि भनेको त भान्सेले मेरो बाइक चलाइरहेको थिएँ। कस्तो भयो? कुन स्कुलको अगाडि थियो?
भद्रकाली स्कुलको
भद्रकाली स्कुल अगाडि पुरै चेकिङ रहेछ, पुरा भान्से रड्किँदै गइरहेको थियो भनेको त कस्दिएको त टाप साथीको बाइक चाहिँ हामीले यता लुकाएर राखेको छ, यता लुकाएर राख्यो। भान्सेको बाइक चाहिँ त्यहीँ छ, यो बाइकलाई चाहिँ यता लुकाएर राख्नु पऱ्यो नि त। ट्राफिक मामाहरू त हेरेको हेरेकै मान्छेहरू साइड साइडको मान्छे पब्लिक फेरि हाँस्थ्यो है, पुरा फर्काएर टाप भएको थियो। पुलिस त नन हेरेको हेरेकै त्यस्तो भयो कि ट्राफिक पुलिस।
नलहटेको कि है, म त लहट्यो होला भने
म नि लहटेको, तिम्रो बाइक फेरि तेल सकेर होइन रिजर्भ मागिरहेको त्यही बेलामा ठ्यास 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 हुन्छ यार। अनि
अनि रिजर्भमा हालेर आउन अलिक ढिलो भएको।
रिजर्भमा हालेर अनि भागिहाल्थेँ म, नभए त तनाव लगाएर। आज अहिलेसम्म मैले बाइक हालेर एकचोटि चेकिङ त्यस्तो नि फेस गरेन कि, सुरुको दिनमा चाहिँ त्यस्तो भयो।
म चाहिँ बाइक लिएर भागेको चाहिँ फर्स्ट टाइम है।
तर बाइक लिएर मिठो भागिदियो यार, नभए त मलाई त चुना लाग्थ्यो नि मिठो। कस्तो भयो तिम्रो ढुकढुक भयो थियो
डेन्जर ला मामाले अब रिसाउने भयो मलाई।
बाइक गएको भए त फेस हुन्थ्यो नि मान्छे यार। त्यही हो गाइस, आजको राइड चाहिँ यति नै गरौँ। हामी चाहिँ ठ्याक्क फर्केर आउने बेलामा चाहिँ मेरो मामा बाइक चलाउँ भनेर भान्साले बाइक चलाउँदिएको, मैले भन्दै थिएँ चेकिङ हुनसक्छ भान्सा बिस्तारै हिँड्न अगाडि भनेको। भद्रकाली स्कुलको ठ्याक्क अगाडि चेकिङ रहेछ है, दुईजना रन्किँदै गइरहेको, भान्सा बुवा दिँदै गएको थियो भनेको त अगाडि चेकिङ फरक्क फर्काएर भागिदिएको त पुरै ट्राफिक बाबाहरू त हेरेकै हेरे भइरहेको कि। अनि यिनको बाइकले फेरि रिजर्भ खोजिदिएको त्यही बेलामा, त्यसपछि रिजर्भमा हालेर अनि हामी भागिदिइहाल्यौँ। कस्तो भयो एक्सपिरियन्स? फर्स्ट टाइम रे तिमी बाइक लिएर त्यसरी भागेको?
पुलिस कपीहरू अगाडि फर्स्ट टाइम आएको
आज बवाल एक्सपिरियन्स फिल भयो।
फेरि बाइक फेरि त्यो 220को म त ठोकियो होला ला भाइ सर भनेको त स्कुटी थियो नि त उता, धन्न फनक्कै घुमेछ कि मैले कर
अनि त्यही त नि ह्यान्डल त्यस्तै थियो होइन, ह्यान्डल त्यस्तै थियो। अब घुमाउनु मिल्छ कि मिल्दैन, मान्छेले कसरी घुमाउँछ भनेको त पुरै घुमाउनु त झन् त घुमायो यार।
आत्तिएर आत्तिएर घुमाइदिइहाल्यो नि फनक्कै।
ल त्यही हो guys, see on next vlog है। अर्को अर्को भ्लग आउँछ, यो भ्लग चाहिँ लामो भयो भने त म पार्ट 1 र पार्ट 2 गरेर राखिदिन्छु। त्यो आजको राइड चाहिँ कस्तो लाग्यो? जस्तो यस्तो यस्तो छ, मिहिनेत यस्तो छ, हेर्नु जुत्ता यस्तो छ, बाइक यस्तो छ, ऊ यता यता हिलै छन्, यता हेर त तिम्रो त यहीँ फेसमै पनि हिलो छ कि, ट्याक्कै फेसमा पनि हिलो छ।
यता नि।
यस्तो दुःख गरेर जस भ्लग बनाएछ, प्लिज सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानल कोही हुन्छ नि यस्तो यस्तो भ्लग हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु। ल see on next vlog, bye bye guys.